साथीहरू यो भिडियो हेर्नुहोस् त।
त्यो जेनजी भन्ने नाम यति बदनाम र कलङ्कित भएको हुनाले जेनजी भनेको चोर, आतङ्ककारी, लुटेर डाँकै हो। अब जेनजी होइन, अब अर्को नाम नवयुवा राख्ने हो कि होइन, सृजनशील युवा भन्ने हो कि युवाहरूले राख्नु होला। जेनजी भन्ने चाहिँ आतङ्ककारी हो, लुटेरा हो, डाँका हो, फटा हो। यो जेनजी भने बदनाम नाम हो नेपालको लागि। त्यो भएर जेनजी मुर्दाबाद, जेनजी निषेध, जेनजी।
महेश दाई नमस्कार। तपाईँ माननीय हुनुहुन्छ, तर म तपाईँकै क्षेत्रको मान्छे हो। नाम राम नेउपाने, टिकटक आइडी राम काका। म तपाईँकै क्षेत्रको मान्छे हो र जब मैले भोट हाल्न पाएँ, भोट हाल्न पाउँदा पहिलो भोट हालेको मैले तपाईँलाई हो, महेश बस्नेतलाई हो। नो डाउट, क्लियर छ। मैले सबैलाई भन्ने पनि गरेको कुरा उही बेलादेखि। कारण के थाहा छ दाइ? सायद त्यो समय यो वाइसिएलले ताण्डव नृत्य मचाइरहेको थियो क्यार। त्यो बेला सबै घर घरमा लुक्नु पर्ने अवस्था हुन्थ्यो, काहीँ कोही बोल्न नसक्ने अवस्था हुन्थ्यो, वितण्ड मचाइरहेको थियो। तर त्यो बेला हातमा खुकुरी लिएर युथ फोर्स खडा गरेर तिनीहरूलाई काउन्टर एट्याक दिएर वाइसिएलको आतङ्क मेटाउनु भएको परिचय मेरो मानसपटलमा छ। त्यही बेलादेखि दाइ गर्नुभयो। त्यो बेला धेरै स्याबासी पाउनुभयो। मेरो अन्तरात्माले त दिएको छ दाइ, दिएको थियो दाइ। तर दाइ तपाईँ त राष्ट्रको नेता होइन, तपाईँ देशको नेता होइन, तपाईँ सबै नेपालीहरूको नेता होइन दाइ, होइन त? अब किन फेरि यो आवेश दाइ? यो आवेश किन किन यसरी भनिरहनु भयो तपाईँले? ल भन्नु त तपाईँ यो जेनजीहरूलाई आतङ्ककारी भन्नुहुन्छ। तिनीहरूको कुनै एजेन्डा थियो दाइ? तिनीहरूले कुनै पार्टीको झन्डा पनि बोकेको थिएनन्। त्यसमा यत्तिकै समर्थन गर्ने धेरै मान्छेहरू थियो होला दाइ। उनीहरूले त्यही भ्रष्टाचार बन्द गर, सोसियल मिडिया खुला हो, अनि यो नेपोबेबिजम के के छ नि, यो ठुला ठुला नेताहरूका बच्चाहरूको अय्यासीका विरुद्ध उनीहरूले चाहिँ त्यो विलासी जीवन चाहिँ भोगेको, यता दुःख गर्ने किसानका छोराहरू दुःख गरिरहनु पर्ने, उनीहरू चाहिँ यस्तो अय्यासी भनेर रमाइलो, यिनीहरू त चिजमै थियो होइन दाइ। उनीहरूले पुरै जानकारी दिएर यो एकदम वाइल्डली आएको थियो नि होइन दाइ, थियो नि, भ्रष्टाचारको विरुद्ध आएका थिए हो। ल सत्तापक्षले सत्तापक्षमा हुँदै गर्दाखेरि विद्रोह गर्ने मान्छेलाई, आन्दोलन गर्ने मान्छेलाई परास्त गर्नुपर्छ अरे। सबै मान्छे मरेका छन् दाइ, धेरै मान्छे मरेका छन्। हो कि होइन भन्नु दाइ? भन्नु त। तपाईँ आफ्नै घरका छोरा छोरीहरू जेनजी भन्नुहुन्छ, अनि फेरि ती आतङ्ककारी नै हुन् भन्नुहुन्छ। भएन दाइ, मैले स्पष्ट यति भन्नु खोजेँ दाइ, अब यो रगतको हाल बगाउने कुरै नगर्नु न। अन्तिममा जे गर्नुहोस् जसो गर्नुहोस्, हान्नेले हान्ने, फोर्नेले फोर्ने, दुनियाँ हेर्ने, लास्टमा वार्ता होइन दाइ, होइन? अब के आवेशमा आइरह दाइ, के आवेशमा आइरह? त्यसको अरू कुनै उपाय नै छैन दाइ। अब फेरि लडाइँका कि म काट्न तयार कि त काट्न तयार, यस्तो यस्तो चिज कुराहरू हुन्छ दाइ। तपाईँहरूको लडाइँ तपाईँहरू दुईजना बिचको मात्र हुन्छ र? हुन्न नि होइन दाइ। तपाईँको अनुयायीहरू होलान्, तपाईँसँग आस्था बोकेका होलान्, अथवा तपाईँको पार्टीसँग आस्था बोकेका होलान्, तपाईँको चाहिँ अघि पछि गएर लडाइँ गर्ने होलान्। अब फेरि त्यो अरू आमाहरूको पनि कोख रित्तो बनाउने हो दाइ। त्यो बाउहरूको सान आँट भरोस त्यो छोराछोरीलाई फेरि मार्ने हो र दाइ? हुन्न क्या दाइ, अब हुँदै हुन्न। प्लिज रोक्नुहोस्, सम्हाल्नुहोस्। तपाईँले त्यो वक्तव्य दिँदै गर्दाखेरि तपाईँका अनुयायीहरू, तपाईँका अघि पछि हिँड्ने साथीभाइहरू, तपाईँलाई सहयोग गर्ने साथीभाइहरू पनि त्यत्तिकै दम्भ र घमण्ड बोकेर अगाडि बढ्छन् दाइ। दम्भ र घमण्डले केही पनि हुँदैन क्या दाइ, सबै चकनाचुर हुन्छ। यो नतिजा पनि त्यही होला दाइ। दाइ असली गन्जी जेनजीहरू तपाईँले पहिचान गर्दा त सक्नुहुन्छ नि दाइ, सक्नुहुन्न? कोही त्यहाँ जेनजी नै जस्तो स्कुलका ड्रेसै लाएर त्यहाँ बाल्न गएर सायद यो मलाई थाहा छैन है दाइ। सिंहदरबार, संसद भवन, त्यहाँ सबै त्यहाँ घुसपैठ त भएकै होला नि दाइ। उनीहरूको कुनै पनि एउटा त्यो क्राइटेरियामै थिएन क्या त्यस्तो चिज गर्ने भन्ने।
त्यो माहौलले त्यस्तो बनायो दाइ। अनि तपाईँ जस्तो मान्छे, राष्ट्रको नेता, देशको नेता, हामी सबै नेपालीहरूको एउटा नेता नै बन्छु भनेर हिँड्नुभएको मान्छे, बनेको पनि मान्छे, विकास गर्नुभएको छ तपाईँले, भक्तपुरमा राम्रो विकास गर्नुभएको छ, राम्रो जोसिलो युवा नेता हो तपाईँ, म मान्छु दाइ। तर त्यत्रा मान्छेहरू मरे, तपाईँले ती भाइ नानीहरूलाई, भाइ नानीहरूको सम्झना भनेर एउटा हार्दिक श्रद्धाञ्जली पनि भन्नु पर्दैन दाइ, पर्दैन। यो आवेशलाई रोक्नु नि दाइ प्लिज। अब यो रक्तपात, हत्या, हिंसा यी चिजहरू चाहिँ बन्द होस् क्या दाइ। दाइ तपाईँहरू नेतृत्व गरेर हिँड्नु भएको छ, राजनीति बुझेको मान्छे, राजनीति जानेको मान्छे, देशको माटो बुझेको मान्छे दाइ, कहिलेसम्म गर्ने यो लडाइँ? हेर्नु त, लडाइँ नै होइन, त्यहाँ कति आमाहरूको अब आँखा सायदै होला, त्यो बुवाहरूलाई कति गाह्रो होला भन्नुहोस् दाइ। घरैदेखि हुर्काएर लिएर आएको बच्चा आज विद्रोहमा निक्लिँदा, आन्दोलनमा निक्लिँदा, स्कुलमा ब्याग बोकेर आएको बच्चाहरू मरिरहेका छन् है दाइ। अब यो आवेशमा नआउनु न दाइ प्लिज, यो आवेशलाई रोकिदिनु क्या, छोडिदिनु क्या, छोडिदिनु क्या दाइ। नलड्नुहोस्, अब लड्ने कुरा नगर्नुहोस्। तपाईँ शान्त हुनुभयो भने तपाईँका मान्छेहरू पनि शान्त हुन्छन्, अर्को तपाईँको प्रतिपक्ष पनि शान्त हुन्छ। शान्तले नै सबै कुरा जित्ने हो। आखिर अल्टिमेटली तपाईँको मनलाई नि त शान्ति चाहिएको छ होला नि होइन? सबै देशवासीको मनलाई शान्ति चाहिएको छ होइन? ती बाबुआमाहरूको आँखा उभाएको छैनन्। अब फेरि तपाईँ अर्को लडाइँका कुरा गर्नुहुन्छ, ती जेन्जीहरू आतङ्ककारी भन्नुहुन्छ। वास्तविक जेन्जीहरू आतङ्ककारी होला नि त दाइ, नभन्नु त। आतङ्ककारी भए त कोही खुङ्खारै भएर निक्लिन्थ्यो होला, को कहाँ जान्थ्यो होला दाइ। 1997देखि 2013, 2013सम्मका यी पुस्ता अरे होइन, यिनीहरू सबै आतङ्ककारी हुन् त दाइ। त्यसो नभन्नु दाइ, झन् उनीहरूलाई त्यो अर्को बिजाउने कुरा नगर्नुहोस्, बिजाउने काम नगर्नुहोस् दाइ है दाइ। यति कुरा भनिदिनुहोस् नि दाइ, अब आवेशलाई रोकिदिनुहोस्। र साथीहरू, मैले अहिलेसम्म सम्भवतः कसैलाई नेताहरूलाई गाली गरेर भिडियो सिडियो पनि बनाएको छैन। अस्ति यही आन्दोलनको दिन मैले तथानाम गाली गरेर भिडियो पनि बनाएको छु। त्यो भित्रबाट बल्यो, भित्रबाट जल्यो, भित्रबाट पोल्यो गरेँ। मलाई कसैले हटा भनेर पनि आयो रिक्वेस्ट, मैले मानिनँ। मेरो मन जलिरहेको थियो। ती बाबुआमाको मन कति जलिरहेको होला दाइ, कति पोलिरहेको होला। मार्न पठाएको होइन नि तिनीहरूले। र यतिसम्म हुन्छ भन्ने तिनीहरूको मानसपटलमा त के यो सम्पूर्ण यो वर्ल्डकै कसैको मानसपटलमै थिएन होला। थियो दाइ, यति ध्वस्त, यति भत्ताभङ्ग हुन्छ भन्ने कुरा हो। गल्ती गरेको, फटाइ नै गरेको मान्छेहरूलाई समात्नुहोस्, जेलमा हाल्नुहोस्, सजाय दिनुहोस्। तर जसले उचित माग राखेर आएका छन् तिनीहरूलाई गाली नगर्नुहोस्, उनीहरूलाई फेरि भड्काउने काम नगर्नुहोस् दाइ। केही पनि छैन। यो रगतको आहालमा खेल्न कोही पनि चाहँदैनन् दाइ, कोही पनि चाहँदैनन्। प्लिज दाइ, आफूलाई कन्ट्रोल गर्नुहोस्, यो आवेशलाई कन्ट्रोल गर्नुहोस्। अन्तिममा वार्ता हो, वार्ताले नै सबै कुरा हल हुने हो। मारपिट, झगडा, कुटाकुट, काटामार, म काटिन तयार कि त काटिन तयार, म रेटिन तयार कि त रेटिन तयार। दाइ प्लिज छोडिदिनुहोस्, यो आवेशलाई छोडिदिनुहोस्। यो दम्भ घमण्डले केही पनि हुँदैन दाइ। यो रक्तपात अब मचाउने कुरा नगर्नुहोस् दाइ, बिन्ती छ दाइ। है, have a good time.